अथोरिटीका सल्लाहकार आदरणीय श्री सफी अससन रेशमीजी, स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटीका आदरणीय भाइस चेयरम्यान प्रोफेसर विनोद कुमार शर्माज्यू, छिमेकी देश नेपालबाट हामीसँग भर्चुअली रूपमा जोड्नुहुने संयुक्त राष्ट्र विकास कार्यक्रमका प्रतिनिधि आदरणीय श्री दीपक केसीज्यू, उपस्थित विभिन्न विभागका प्रधान सचिवगण, सिक्किम सरकारका भू राजस्व विभागकी सचिव एवं राहत आयुक्त आदरणीय सुश्री नम्रता थापा म्याडम, विभिन्न विभागका सचिवगण, सिक्किम प्रहरी विभागका विशेष पुलिस महानिर्देशक श्री अक्षय कुमार सचदेवाज्यू, सिक्किमका छवटा जिल्लाका जिल्लापालगण, उपजिल्लापालगण, सिक्किम प्रहरी विभागका सिनियर एसपीस अनि एसपीस लगायत विभिन्न विभागका ती आदरणीय पदाधिकारीगण, यस कार्यक्रममा विशेष आफ्नो उपस्थिति दिनुहुने एनडीआरएफ अनि एसडीआरएफका सदस्यहरू, फायर, होमगार्ड अनि आपदा मित्रका सदस्यहरू, भारतीय सेनाका अधिकारीगण अनि सदस्यहरू, बीआरओ सिभिल डिफेन्सका सदस्यहरू अनि उपस्थित अति आदरणीय जनसमुदाय, बुद्धिजीवी वर्ग अनि प्रेस अनि मिडियाका साथीहरू, यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छु अनि हार्दिक धन्यवाद पनि दिन चाहन्छु तपाईँहरूले आफ्नो समय यसरी दिनुभएकोमा। र आजको कार्यक्रम पूर्ण रूपले टेक्निकल कार्यक्रम जस्तो मलाई लाग्छ र म आफै यस डाइसमा बसेर आजका विशेष स्पिकरहरू जस्तो प्रकारले अति आदरणीय रेस्पेक्टेड प्रोफेसर बीके शर्माज्यू, भाइस चेयरम्यान एसएसडिएमए अनि respected Shri CA Rizvi, adviser mitigation NDMA अनि principal director science and technology अनि सचिव ल्यान्ड रेभेन्यू डिपार्टमेन्टको जो प्रेजेन्टेसन मार्फत उहाँले हामीलाई जनाउनु भयो र म आफैले अनुभव गर्दै थिएँ, म आफैलाई अनुभव भइरहेको थियो कि म एउटा विद्यार्थी यानि जोग्राफीको विद्यार्थी जस्तो भएर हामीले सुनिरहेको थियौँ। र आजको कार्यक्रम तपाईँहरूको निम्ति साँच्चै बोरिङको कार्यक्रम होला जस्तो लाग्छ र तपाईँहरू सबैजनालाई कहिले सकिन्छ होला कार्यक्रम, है, कहिले घर जानुपर्ने भन्ने पनि सोचेको होला। तर आजको कार्यक्रम अति नै महत्त्वपूर्ण कार्यक्रम हो र आज हामी सबैजना सिक्किम सरकारको मुख्यमन्त्रीदेखि लिएर मन्त्रीगण, सल्लाहकारगण, अतिरिक्त मुख्य सचिव, प्रधान सचिवगण, सचिवगण अनि सबै जिल्लाका जिल्लापालगण अनि उपजिल्लापालगण, प्रहरी विभागका स्पेसल डिजिपी लगायत सिनियर एसपीस, एसपीस अनि खण्ड विकास कार्यालयका सम्पूर्ण खण्ड विकास अधिकारीहरू, बिडिओ, बिडिओसहरू, बिपिओ सबैजना यहाँ उपस्थित हुनुहुन्छ। किनभनेदेखि यो कार्यक्रम हाम्रो निम्ति अहिलेको निम्ति नभए तापनि भविष्यको निम्ति अति नै महत्त्वपूर्ण कार्यक्रम हो। किनभनेदेखि हामीले हुन त जहिले पनि हामी जब मलामी जान्छौँ, कसैको मलामी या फ्युनरलमा जान्छौँ, यानि हामी अन्तिम घाटसम्म हामी पुग्छौँ, त्यति बेला हाम्रो मन परिवर्तन हुन्छ।
के सोच्छौँ हामी सबैजनाले, भाइ के गर्नु लोभ गरेर, के गर्नु झगडा गरेर भनेर हामी त्यो स्थानमा पुग्दाखेरि हामी सोच्छौँ। सबैजना हामी भावुक हुन्छौँ, बेकारमा झगडा गरेछौँ, बेकारमा जमिनको निम्ति झगडा गरेछौँ, बेकारमा छिमेकीसँग झगडा गरेछौँ भन्ने कुरा हामी सोच्छौँ। जब लास जल्छ अनि लास जली पनि सक्छ र बिस्तारै बिस्तारै हामी घर फर्किन्छौँ अनि त्यो भावनाहरू हामी भुल्दै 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 जान्छौँ अनि घर आइपुग्दाखेरि जस्ताको तस्तै भइहाल्छ। फेरि जमिनको विवाद, जमिनको झगडा अनि आफन्तसँग झगडा हामी गर्छौँ अनि हामी लोभ पनि गर्न थाल्छौँ। यस्तै हो आजको कार्यक्रम भनेको। आजभन्दा ठिक एक वर्ष अघि तपाईँ सबैलाई थाहा छ, लोनाक लेक ब्रस्ट भएको कारण सिक्किममा ठुलो क्षति भयो। सिक्किममा विनाशकारी बाढ आयो। त्यो बाढको कारण सिक्किमका धेरै नागरिकहरूले ज्यान गुमाउनु पर्यो अनि हामी सबैजना भावुक भए, हामी सबैजना त्रासित पनि भए। र आज ती तमाम जो एक वर्ष अघि 4 या 3 तारिक सुरु भएको र 4 तारिकमा है तपाईँको लोवर लेभलमा आइपुगेको र जति पनि ती बाढको कारणले गर्दा हाम्रा नागरिकहरू सँगसँगै भारतीय सेनाका धेरै जवानहरूले पनि ज्यान गुमाउनु पर्यो। उहाँहरू सबैजनालाई म आज यस अवसरमा म श्रद्धाञ्जली चढाउन चाहन्छु हामी सबैको तर्फबाट। अनि जतिजनाले पनि आफ्नो घर सम्पत्तिहरू गुमाउनु पर्यो उहाँलाई पनि आज म संवेदना चढाउन चाहन्छु आजको ठिक। अनि त्यसपछि सिक्किमका सबै नागरिकहरू मिलेर सिक्किममा एकताको उदाहरण दिँदै सबैजना हामी एकजुट भएर त्यो समस्याबाट हामी उक्ल्यौँ, निस्क्यौँ। र धेरै आज अहिले पनि धेरै कठिनाइहरू सहनु पर्दैछ र एक वर्षको अवधिमा सिक्किम सरकारले गर्नुपर्ने कामहरू हामीले गरेका छौँ। यसमा विशेष रूपले म हाम्रो देश भारतको माननीय प्रधानमन्त्रीजी श्री नरेन्द्र मोदीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो समय उहाँ स्वयंले मसँग सम्पर्क गरेर सिक्किमको हाल उहाँले सोध्नु भएको थियो र चाहिँदो उहाँले हामीलाई सहयोग पनि गर्नुभएको थियो भारत सरकारको तर्फबाट। अनि त्यसपछि हाम्रो देश भारतको माननीय गृहमन्त्रीजी अमित शाहज्यूले पनि त्यस्तै प्रकारको सहयोग उहाँले पुर्याउनु भएको थियो भनेदेखि भारत सरकारको विभिन्न विभागको तर्फबाट हामीलाई सहयोग पुग्यो। अनि त्यसमा सबैभन्दा ज्यादा सहयोग इन्डियन आर्मी, बिआरओका जवानहरू, एनडिआरएफका टिमहरू, एसडिआरएफका टिमहरू, हाम्रो एनजिओसका सदस्यहरू, हाम्रो सरकारी कर्मचारीहरू, विद्यार्थीहरू सबै सबै लागि परेर सहयोगका हात बढाएको थियो। र सिक्किम सरकारले त्यसपछि हामीले जति पनि पीडित परिवारलाई राहत दिने काम हामीले गऱ्यौँ। धेरै महिनासम्म हामीले गऱ्यौँ। जति पनि ती बाढको कारणले गर्दा पीडित भएका परिवारहरूलाई हामीले पुनर्वास गर्ने कार्यक्रमहरू पनि हामीले गऱ्यौँ। धेरैवटा हामीले शिविरहरू, रिलिफ क्याम्पहरू पनि खोल्यौँ। अनि त्यस रिलिफ क्याम्पमा हामीले जति पनि चाहिने सामग्रीहरू उहाँलाई डे टु डे लाइफको लागि चाहिने सामग्रीहरू सरकारको तर्फबाट हामीले उपलब्ध गरायौँ। अनि एनजिओसको तर्फबाट, व्यक्तिगत तर्फबाट, विभिन्न पोलिटिकल पार्टिजको तर्फबाट पनि सबै भयो। र त्यति बेला हामी सबैजनाले सोच्यौँ एकपल्ट कि होइन, हामी पनि सतर्क हुनुपर्ने रहेछ, हामी पनि केही काम गर्नभन्दा अघि सोच्नुपर्ने रहेछ भन्ने हामी सोच्यौँ हामी सबैजनाले। त्यति बेला हामीले एउटा कुरा सोच्यौँ, हामीले जतासुकै जहाँ पाए त्यहीँ घर बनाउनु चाहिँ नहुने रहेछ है। 3 तला बनाउनु हुने जग्गामा हामीले 7 तला बनाउनु नहुने रहेछ भन्ने हामीले सोच्यौँ। र फेरि समय बित्दै गयो, आज हामी यसको वर्षगाँठमा आइपुग्यौँ। तर हामी सबैजनाले भुल्यौँ, फेरि पनि आज 3 तला बनाउने जग्गामा 7 तला बनाउँदैछौँ। अनि सरकारले होइन यहाँ खोलाको जग्गामा बनाउनु हुँदैन, जहाँ सिङ्किङ एरिया छ त्यहाँ बनाउनु हुँदैन भन्दाखेरि होइन, हामीलाई पर्मिसन दिनुपर्छ, हामीलाई पर्मिसन।
चाहिन्छ, हामी बनाउनुपर्छ भन्ने कुराहरू आउँदैछ। तर हेर्नुहोस्, हामीले कहिले पनि भालुले डाँडा काटिसकेपछि बम हल्लाउन काम लाग्दैन। हामीले कुनै पनि घटना घटिसकेपछि, प्राकृतिक प्रकोप भइसकेपछि हामी राहत मात्रै दिन सक्छौँ, राहत, ओन्ली रिलिफ। तर कुनै कसैको ज्यान हामी फर्काइ ल्याउन सक्दैनौँ। धेरै नागरिकहरूको ज्यान गए। त्यसले गर्दाखेरि आजको यस कार्यक्रमबाट हामीले सिकेर जानुपर्नेछ कि हामीले आउने दिनमा, आउने भविष्यमा हामीले हाम्रो राज्यमा डिजास्टरलाई है, प्राकृतिक प्रकोपको घटना भए तापनि कमभन्दा कम नोक्सान चाहिँ कसरी गर्न सक्छ, कसरी हुन सक्छ, हामीले त्यसको उपायहरू खोजेर काम गरौँ भनेर यो कार्यक्रम गरेको हो। तपाईँहरूले पनि बुझ्नुभयो कि हामीले प्राकृतिक प्रकोपलाई, कुनै पनि नेचर क्यालामिटिजलाई रोक्न नसक्ला, तर हामीले त्यसलाई कुनै पनि रिस्क रिडक्सन गर्न सकिन्छ या रिडक्सन गर्न सकिन्छ, घटाउन सकिन्छ। जस्तो प्रकारले हामीले रिस्क कसरी घटाउने, जहाँ चाहिँ सिङ्किङ एरिया छ त्यहाँ घर नबनाउने, जहाँ एकदम खोलाको नजदिक छ, जसरी भनौँ आदर्श गाउँको म उदाहरण लिन चाहन्छु, तिमी नाम्थाङ निर्वाचन क्षेत्रको है, पहिला मनपरी बस्ती भन्थ्यो, मनपरी प्रकारले नै बनाएको, अहिले आदर्श गाउँ भयो है। अनि त्यहाँनिर एकदम यतिसम्म कि तपाईँको खोलाको नजदिकमा उहाँले घर बनाएको छ, उहाँलाई धेरै क्षति भयो। यदि उहाँहरूले नजदिकमा पहिल्यैबाट घर नबनाएको भएदेखि क्षति हुन्थेन, उहाँले त्यो क्षति भोग्नु पर्दैन, तर क्षति भयो नि। त्यसले गर्दाखेरि हामीले आउने दिनहरूमा प्रत्येक कुनै पनि काम गर्नभन्दा अघि हामी सोचेर गरौँ। अनि सरकारले कुनै पनि कानुन बनाउनुभन्दा अघि सोचेर बनाउँछ कानुन। त्यसै जनतालाई मार्क पर्ने कानुन कहिले पनि बनाउँदैन। सरकारले कुनै पनि ब्लु प्रिन्ट पास गर्नुपर्छ भनेर किन भन्ने त? ब्लु प्रिन्ट पास गर्नुभन्दा अगाडि त्यो जमिन कस्तो छ, स्टेबल छ कि छैन है, त्यसबाट पुरा है तपाईँको सर्वे गरेर त्यसपछि मात्रै ब्लु प्रिन्ट पास गर्ने हो नि। र आज हामीले खोज्यौँ भनेदेखि, आज गान्तोक नगर निगममै हेर्ने हो भनेदेखि, विभिन्न हामी बजार एरियामा हेऱ्यौँ भनेदेखि आज ब्लु प्रिन्ट बिना नै घर बनाइरहेको छ, इलिगल सेटलमेन्टहरू भइरहेको छ। अनि पछिबाट जब कुनै प्रकारको घटना घट्यो भने फेरि सरकारमाथि दोष आउँछ, है सरकारले हेरेन, सरकारले यो गर्यो, सरकारले त्यो गर्यो भनिन्छ। अनि सरकार एउटा कानुनमा चल्ने कुरा हो। सरकार भनेको कुनै पनि नियम कानुनबाटै चल्छ। यदि कुनै प्रकारको नियम कानुनै भएन भनेदेखि त, कुनै पनि सरकारमा नियम कानुनै चलेन भनेदेखि त यहाँ त सबैजना सबै नै भोलि सेक्रेटरी भइहाल्छ। तल्लो लेभलमा काम गरेर हुँदैन, कानुन छ, तर कानुन छ, आफ्नो आफ्नो टाइम टेबल छ, त्यो प्रकारले हुन्छ। त्यसले गर्दाखेरि आज यो सभामा विशेष रूपले हामीले टेक्निकल पर्सनहरूकोबाट हामीले उहाँहरूको प्रेजेन्टेसनबाट धेरै कुराहरू सिकेर गयौँ। र आजको यो उपस्थिति भनेको गाउँ बस्तीमा पुग्ने अधिकारीहरूको उपस्थिति छ। जस्तै बिडिओ है, ब्लक डेभलपमेन्ट अफिसर गाउँ गाउँमा तपाईँहरूको हुनुहुन्छ, डिपिओ है, डिपिओ पनि गाउँ गाउँमा तपाईँहरू हुनुहुन्छ। अनि जिल्लापाल भनेको तपाईँले डिस्ट्रिक्टलाई तपाईँले सम्हाल्नुहुन्छ, उपजिल्लापाल भनेपछि तपाईँले डिस्ट्रिक्टमा तपाईँले जिल्लापालको सहयोगी हुनुहुन्छ। र तपाईँले हर जग्गामा कुनै पनि हाम्रो नागरिकले काम गर्न भन्दा अघि उहाँहरूलाई सम्झाउने, उहाँहरूलाई बुझाउने, उहाँहरूलाई अवेरनेस गर्ने काम तपाईँले गरिदिनु होला। र जब 2023को 4 तारिकमा जब है विनाशकारी बाढले गर्दाखेरि धेरै क्षति भएपछि हामीले ती क्षतिमा पर्ने नागरिकहरूको निम्ति पुनर्वास आयोजनाको हामीले घोषणा गरेको छ। त्यसको लागि हामीले सबै कामहरू हामी गरिसकेका छौँ। भारत सरकारलाई हामीले आफ्नो है जति पनि रिपोर्ट चढाउनु पर्ने चढाइसकेका छौँ। अनि टेम्पोरेरी रेस्टोरेसनको लागि हामीले काम भटाभट गरिरहेको छ। जति पनि गर्नुपर्ने इमिडिएटली हामीले गऱ्यौँ है। जस्तै सिङताम बजार, रम्फू बजार पुरिसकेको थियो, त्यहाँनिर पुरा मलुवै मलुवा थियो, त्यसलाई हामीले है तपाईँको एकदमै छिटोभन्दा छिटो हामीले साफ गर्ने कामहरू पनि गऱ्यौँ। अनि जति पनि ती है बाढको कारणले गर्दा जति पनि उहाँहरू है तपाईँको पीडित थियो, भिक्टिम थियो, उहाँहरूको लागि हामी घर बनाइदिने निम्ति उहाँहरूलाई हामी फेरि घरमा बसाल्नको निम्ति हामीले जमिन पनि सरकारले किनिसकेको छ र हामीले सबै चिन्हित गरिसकेको छ। यसको निम्ति हाम्रो धेरै मिटिङ पनि भइसकेको छ अनि हामीले क्याबिनेटबाट स्याङ्सन पनि गरिसकेको छ। जस्तै सबैभन्दा पीडित भनेपछि चुङथाङ हो र चुङथाङमा प्रत्येक व्यक्तिलाई घर बनाउनको निम्ति हामीले धनराशि पनि हामीले छुट्याइसकेको ताकि उहाँले बनाउनु पर्यो। र अब उसो कुनै पनि काम घरहरू बनाउँदाखेरि हामी जोगेर सरकारको निर्देशनलाई ख्याल गरेर काम गरिदिने म चाहन्छु। र जति पनि आज बिडिओजहरू हुनुहुन्छ अनि डिपिओजहरू पनि हुनुहुन्छ, तपाईँहरूले बुझेर तपाईँले जाइदिनुहोस् र प्रत्येक तपाईँहरूको खण्ड विकास कार्यालयको अधीनस्थ जति पनि जग्गाहरू, जति पनि गाउँहरू छ, जति पनि ग्राम पञ्चायतहरू छ, त्यो ग्राम पञ्चायतहरूमा तपाईँले जनतालाई सम्झाउने अनि कसरी चाहिँ कुनै पनि पहिरो आइहाल्यो भनेदेखि त्यो पहिरोमा हामी जोगिनु पर्यो र जोगिँदाखेरि कति कमभन्दा कम कसरी चाहिँ नोक्सान हुन्छ भन्ने कुरामा हामीले जानु पर्यो र भविष्यमा है आउने जति पनि आपदाहरूसँग कसरी जुझ्न पर्ने भन्ने कुरालाई बुझेर है हामीले जनतालाई पनि अवेर गरौँ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र विशेष गरेर तपाईँले अघि प्रेजेन्टेसनमा हामीले विशेष गरेर Principal Director Science and Technology Shri Dhiren श्रेष्ठज्यूले राम्रो प्रकारले उहाँले सम्झाउनु भयो कि सिक्किममा जम्मा 16वटा लेक जो चाहिँ एकदमै रिस्कमा छ है, जो खतरामा पर्छ है, कुनै दिन पनि केही हुनसक्छ भन्ने अब एक्सपर्टहरूको भनाइ छ। त्यसमा वेस्ट सिक्किममा 3टा पर्छ गेजिङ जिल्लामा, अनि अरू जम्मै मङ्गान जिल्लाभित्र पर्छ। अनि त्यसको लागि हामीले के गर्न सक्छ? लु लेक छ, लेक ब्रस्ट हुन्छ भोलि भन्ने कुरा त थाहा छ। त्यसले गर्दा हामीले एउटा एक्सपर्ट टिम बनाएर अघिबाट नै हामीले है लेकहरूको भ्रमण गर्नको लागि, सर्वे गर्नको लागि, स्टडी गर्नको लागि पठाइसकेका छौँ। जो अघि हामीले उहाँहरूलाई अभिनन्दन गर्ने काम पनि गऱ्यौँ, जसमा हाम्रो ल्यान्ड रेभेन्यू डिपार्टमेन्टका म्याडम सुश्री नम्रता थापा म्याडम स्वयं पनि उहाँ जानुभयो, अनि साइन्स एन्ड टेक्नोलोजीका सचिव महोदय पनि जानुभयो, हाम्रो जिल्लापाल पनि जानुभयो, हाम्रो बिआरओका जवानहरू जानुभयो, अनि आर्मीहरू पनि जानुभयो नि। अनि हामी किन चाहिँ जाने त्यहाँ? हामी कसैलाई मङ्गान जिल्लामा गएर कसैलाई नोक्सान गर्नु छैन, तर भविष्यमा हुने खतराबाट उहाँलाई बचाउँ भनेर पठाएको हामीले टिम। त त्यसमा पनि केही न केही काहीँ डिस्टर्ब भयो, होइन जानु हुँदैन है, जानु हुँदैन, यहाँ यो छ त्यो छ भन्ने कुरा पनि आयो। त्यसो हुँदा त भोलि केही भविष्यमा भयो भने कसलाई दोष दिने त? ल हामी त जान चाह्यो यसलाई स्टडी गरेर त्यसलाई कसरी है तपाईँ ओभरफ्लो हुनु आँटेको लेकलाई कसरी है तपाईँको कम गर्नुपर्ने, पाइप लगाएर हुन्छ कि या त मोटर लगाएर हुन्छ कि या कुन प्रकारले चाहिँ त्यहाँबाट धेरै नोक्सानबाट बचाऊ भन्ने हाम्रो कोसिस हो। यो काम चलिरहेको छ। अनि एनडिएमए को पुरा सहयोग छ, भारत सरकारको सहयोग छ, अनि सिक्किम सरकारले यसमा काम गरिरहेको छ। यसमा चाहिँ विशेष गरेर म है जति पनि है यो क्षेत्रभित्र पर्ने अति आदरणीय जनताहरूलाई म आह्वान गर्न चाहन्छु, नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले पनि राज्यलाई है राज्य सरकारलाई तपाईँहरूले सहयोग पुऱ्याउनुहोस्। तपाईँहरूले तपाईँहरूकै निम्ति गरेको हो नि। हाम्रो ल्यान्ड रेभेन्यू डिपार्टमेन्टकी सचिव सुश्री नम्रता म्याडम चाहिँ उहाँ गएर त उहाँको लागि त गएको होइन नि, उहाँको घर त मङ्गानमा छैन नि, उहाँको घर भोलि पश्चिम सिक्किमको 3टा लेकमा भ्रमण गरेर उहाँको घर उहाँ छैन, तर त्यहाँको वासीहरूलाई बचाउनुको निम्ति है भविष्यको खतराहरूबाट उहाँलाई है तपाईँको उहाँलाई जागरुक गराउनुको निम्ति अब लेकलाई बचाऊ, लेक ब्रस्ट हुनसक्छ तर लेकको पानी कसरी घटाउने भन्ने कुरामा उहाँहरू जानुभएको र त्यसले गर्दाखेरि यो कुरामा चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। किनभने विकास गर्नको निम्ति तपाईँहरूको सहयोग बिना विकास हुँदैन। कुनै पनि राज्यको नागरिकको सहयोग भएन भने विकास हुनै सक्दैन। कुनै पनि कुरा विकास, जुनै रोड खन्नु पऱ्यो भने नागरिकको सहयोग चाहियो, जमिन दिनु पऱ्यो, खोज्न चाहियो। तर जहाँ पनि नागरिकहरूबाट त्यस्तो अवरोधहरू आयो है, अब्जेक्सनहरू आयो भने कुनै प्रकारको डेभलपमेन्ट हुँदैन। यतापट्टि डेभलपमेन्ट पनि चाहिन्छ, यतापट्टि फेरि है उहाँहरूले अब्जेक्सन पनि गर्यो भने डेभलपमेन्ट हुन सक्दैन। भनिन्छ नि है, तपाईँको मुरली पनि फुक्नु अनि सातु पनि खानु सकिँदैन है। मुरली फुक्यो भने सातु उडेर गइहाल्छ, अनि सातु खायो भने मुरली फुक्न सकिँदैन। त्यसले गर्दा डेभलपमेन्ट भनेको चाहिँ एउटा है समूह रूपमा एउटा सहभागिता सबैको हुनु पर्यो। र विशेष गरेर म के भन्न चाहन्छु भने जस्ता प्रकारले अब जहाँ पनि सिङ्किङ एरियाहरू छ, जहाँ पनि पहिरो जान सक्ने एरियाहरू छ, त्यसमा हामीले घर त्यही प्रकारले बनाउनु पर्यो। जहाँ खोलाको नजिक हामीले अहिलेसम्म बनायौँ, हामी बनायो किन बनायो, हामी तोड्छौँ भनेको छैन, बनायो ठिक छ, तर जोगिनु पर्यो, तर अब भविष्यमा नबनाऊ भन्ने कुरा जानु। अनि जति पनि बजारी एरियाहरू छ त्यसमा तपाईँहरूले फायर सेफ्टी हेर्नु पर्यो, विभिन्न प्रकारको है कुराहरूलाई हेर्नु पर्यो। घर बनाउँदाखेरि तपाईँहरूले फायर सेफ्टीलाई हेर्नु पर्यो, तपाईँहरूले आफ्नो है दरवाजा है दैलोहरू बनाउँदा ठिकठाक बनाउनु पर्यो, त्यो सबै बनाउनु पर्यो। र जहाँ चाहिँ तपाईँहरूलाई सरकारले डिपार्टमेन्टले 3 तलाको खालि पर्मिसन दिएको छ, तपाईँहरूले लुकी लुकी 7 तलाको बनाउनु। है। त्यसो भने त भोलि रिस्क हुनसक्छ है, त्यसले थाम्न नसक्ला। किनभने हाम्रो सिक्किम राज्यमा त्यसै त हाम्रो माउन्टेन यङ माउन्टेन है, अरू जस्तो माउन्टेन होइन है।
है एकदम फ्रेजाइल छ, केही पनि हुनसक्छ, अलिकति पानी पर्यो भने पनि हाम्रो जमिन है धस्केर जान्छ, पहिरो जान सक्छ। त्यही भएर यो सबै कुराहरूलाई म ध्यानमा राखेर अति आदरणीय जिल्ला पञ्चायतका अध्यक्ष, उपाध्यक्ष अनि अति आदरणीय पञ्चायतगणहरूले पनि पुरा जनतालाई पुरा बरु रिसाओस् अहिले, उसलाई अहिले रिसाउँदा केही हुँदैन, तर भोलि पर्सि उहाँलाई अहिले रिसायो भने हामीले छोडिदियो भने भोलि उसलाई ठुलो नोक्सान हुन्छ। त्यता ठुलो नोक्सान भयो भने हामी जनताले फेरि हामीलाई नै भनाइदिन्छ। यो कुरालाई हेरेर तपाईँहरूले काम गरिदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र राज्य सरकारको तर्फबाट कुनै प्रकारको है हामीले कसर छोडेको छैन। हामी हर स्टेप हर काम गर्नको लागि तयार छ। यसमा केन्द्र सरकारको पनि पूर्ण सहयोग छ। केन्द्र सरकारले पनि विभिन्न योजना मार्फत यो विषयहरूमा सहयोग गर्नको निम्ति है आर्थिक सहयोग धनराशिहरू स्याङ्सन गरिरहेको छ। अब यो जम्मा 16वटा लेकको स्टडी गर्नको लागि यसलाई हामीले है एकदमै रिस्क कम्ती गर्नको लागि है डिजास्टर रिस्क रिडक्सन गर्नको लागि हामीले के के उपाय गर्नुपर्ने त्यो गर्नु पर्यो। र विशेष गरेर हेर्नुहोस्, हाम्रो एउटा बानी छ है, जति बेला हामीलाई पर्छ त्यति बेला हामी सोच्छौँ, तर कसैले पनि आज साँच्चै भन्नु भने कसैले पनि आफ्नो प्रपर्टी इन्सुरेन्स गरेको पनि छैन कहिले पनि। गाडी त जुन गाडीमा हामी चढेर हिँड्छौँ दिन दिन रात, त्यो गाडी त इन्सुरेन्स गर्दैन, इन्सुरेन्स फेल छ। सुन्नुहोस् है, इन्सुरेन्स फेल छ भने घरमा त कसैले पनि गरेको छैन, घरको इन्सुरेन्सको त बानी नै छैन। त्यसले इन्सुरेन्स गरौँ, हामीले इन्सुरेन्स गरौँ है, तपाईँको सिजनली मनसुन इन्सुरेन्स गरौँ, ताकि कुनै पनि है भल पहिरोले हाम्रो कुनै क्षति भयो भने हामीले पाउँछौँ, हामी केही केही हदसम्म हामी तपाईँको रिकभर हुनसक्छ। तर हामीले कहीँ पनि त्यस्तो सोच्दैन। यो सोचलाई अगाडि बढाएर हाम्रो आफ्नै लागि काम गरौँ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र आज यो राज्य स्तरीय एउटा है तपाईँको कार्यक्रम हो। यो कार्यक्रममा तपाईँ सबैजना आउनुभयो र सिक्किम सरकारको तर्फबाट विभिन्न कार्यक्रम मार्फत तपाईँहरूलाई अवेरनेस क्याम्पहरू है उहाँहरूले गर्छन्। जस्तै हिजो अस्ति भर्खरै तपाईँको land and disaster management डिपार्टमेन्टको तत्त्वावधानमा प्रत्येक डिस्ट्रिक्टमा मक ड्रिल गऱ्यौँ है, कसरी कुनै प्रकारको अर्थक्वेक भइहाल्यो भने के गर्ने, भाग्ने कसरी भाग्ने होइन, कसरी, किनभने हामी पहाडी क्षेत्रमा छ भने हामीले सबै टर्च लाइट राख्नु पऱ्यो, सबै के के चाहिने, त्यही कुद्दाखेरि हामी के के लाने त भन्ने कुरा सबैको हामी प्र्याक्टिस गर्छौँ, हामी है ट्रेनिङ गर्छौँ, फायर फाइटिङको लागि ट्रेनिङ गर्छौँ। कुनै प्रकारको गाउँमा या बजारमा कुनै पनि भिडभाड इलाकामा है आग लागि भयो भने के गर्छौँ भने सबै मोक ड्रिलहरू हामी गर्छौँ, तर केही क्षणको निम्ति मात्रै हुन्छ है, for a certain time, limited time, त्यहाँदेखि फेरि भुलिहाल्छौँ हामी। त्यसले गर्दा हामीलाई काहीँ न काहीँ ज्यादा नोक्सानी भए जस्तो है हामीलाई लाग्छ। र सरकारको तर्फबाट यी सबै कुराहरूलाई लिएर हामी मिटिगेसन कसरी गर्नुपर्ने, जस्तो प्रकारले मङ्गान बजारमा हामीले यो कार्य थाल्यौँ, यो सक्सेस पनि भयो। मङ्गान बजारमा पहिला प्रत्येक साल दुईटा तिनवटा बिल्डिङ तपाईँको सिङ्क भएर जान्थ्यो है तपाईँको, तर अहिले बन्द भयो। हामीले मिटिगेसन काम गऱ्यौँ, राज्य सरकारको तर्फबाट करिब करिब 20 करोडभन्दा पनि ज्यादा धनराशि लगाएर गऱ्यौँ भनेदेखि त्यस्तै प्रकारले चानबारीको पहिरोको स्टडी भइरहेको छ केन्द्र सरकारबाट, त्यसको कसरी गर्नुपर्ने, कहाँबाट कसरी रोक्नुपर्ने त्यो भइरहेको छ। बजेट है तपाईँको पहिरोको भएर त्यस्तो थुप्रो तपाईँको पहिरोहरू छ जसलाई हामीले मिटिगेसनद्वारा केही न केही गर्न सकिन्छ, यसलाई रोकथाम गर्न सकिन्छ भन्ने हो। तर त्योभन्दा अघि हामीले पहिरै जान नदिउँ न त, हामीले जहाँ पहिरो जान सम्भावित जग्गा छ त्यहाँ घर नबनाऊ, त्यसमा नखनौँ, अनि जताभावी रोड नमागौँ, किनभने एकदमै सिङ्किङ एरियामा पनि रोड मागिदिन्छ, रोड दिएन भने जनता रिसाउँछ, अनि फेरि रोड खनेपछि सबै गाउँ नै तान्छ, त्यति बेला फेरि ठुलो रिस्क हुन्छ। यस्तो कुराहरू हेरेर, भविष्यलाई हेरेर हामी काम गरौँ भन्ने मलाई लाग्छ। र तपाईँहरू सबैजना आउनुभयो र मैले ज्यादा बोल्यो भनेदेखि है, म I'm not a technical person, म टेक्निकल पर्सन होइन, तर जति पनि हाम्रो टेक्निकल है हाम्रो पर्सनहरूले तपाईँहरूलाई कुराहरू राख्नुभयो है, उहाँहरूको कुराहरूलाई हामीले बुझेर हामीले अघि बढौँ भन्ने म तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु। र विशेष गरेर अब थुप्रो कुराहरू छ जस्तै रिस्कमा काम गर्नेहरू, जस्तै फरेस्ट डिपार्टमेन्टमा पनि छ, जस्ता प्रकारले हाम्रो जति पनि रुख काट्ने है तपाईँको त्यस्ता खालके वर्करहरू छ है, उनीहरू पनि रिस्क हो है, उहाँहरूलाई विभिन्न रिस्क हुन्छ। जस्तै मनसुनमा उहाँहरूले रुख काट्नु पर्यो, कोही बेला इलेक्ट्रिसिटी पोलमा लाग्छ। त्यसले गर्दा म आज है विशेष गरेर म फरेस्ट डिपार्टमेन्टको सचिव महोदय पनि यहाँ हुनुहुन्छ, उहाँहरूको लागि है आज सिक्किम सरकारको तर्फबाट हामी इन्सुरेन्सको घोषणा गर्न चाहन्छु, ताकि यो उहाँहरूको जति पनि है लम्बर ज्याक भनिन्छ, लम्बर ज्याकलाई हामी उहाँहरूलाई सालाना सरकारको धनराशिबाट उहाँहरूको इन्सुरेन्स प्रिमियम तिरेर हामी उहाँहरूलाई प्रत्येक केही भएर ताकि केही न केही उहाँहरूलाई तपाईँको फाइदा होस् भन्ने कुरा गर्न चाहन्छु। र सचिव महोदयलाई म आदेश त भन्दिनँ, म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँले जे पनि यसको प्रोसिड्युर छ, प्रोसेस छ, अगाडि बढाएर जति पनि तपाईँहरूको छ है यो रुख काट्ने व्यक्तिहरू जति पनि छ, लम्बर ज्याकहरू छ, उनीहरूलाई अगाडि ल्याएर त्यो काम गरौँ भन्ने मलाई लाग्छ। र यस्ता कति वर्करहरू छन् जो चाहिँ रिस्क लिएर उहाँहरूले काम गर्नुहुँदैछ, उहाँहरूलाई पनि हामीले यस्तो इन्सुरेन्सहरू सरकारको तर्फबाट हामी भविष्यमा गर्छौँ। र विशेष गरेर अहिले यो जम्मै यो रिस्क रिडक्सन है को काममा धेरै डिपार्टमेन्ट लागेको छ। डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्ट भनौँ, ल्यान्ड रेभेन्यू डिपार्टमेन्ट जसलाई सजिलोसँग है सबैले जान्दछ, साइन्स एन्ड टेक्नोलोजी भयो, माइन्स एन्ड जियोलोजी भयो, अनि वाटर रिसोर्सेस डिपार्टमेन्ट यानि इरिगेसन डिपार्टमेन्ट, यी जम्मै डिपार्टमेन्ट लागेर सबैजनाले स्टडी गरिरहेको छ। अनि स्टडी गर्यो, हाम्रोमा रिपोर्ट आउँछ, अनि सरकारकोमा रिपोर्ट आएपछि हामीले कानुन बनाउनु पर्यो नि। यो सबै स्टडी पछि त रिपोर्ट आउँछ, अनि रिपोर्ट पछि कानुन बनाउनु पर्यो, कुनै न कुनै कानुन बनाउनु पर्यो नि, कहाँ घर बनाउनु, कति ताला सक्ने, कहाँ बनाउनु नहुने भन्ने कुरा त आउँछै आउँछ यो रिपोर्ट पछि। त्यसपछि एउटा कानुन बनिन्छ, अनि त्यो कानुनलाई चाहिँ मान्नु पर्यो। जस्तै अब अहिले लेकको स्टडी भइरहेको छ है, तपाईँको पुरा सर्वे भइरहेको छ, भारत सरकारबाट पनि भइरहेको छ, सबै भइरहेको छ। अनि भोलिको दिनमा त्यसको स्टडी गरेपछि यसको लागि है रिस्क रिडक्सन गर्नको लागि हामी के काम गर्नुपर्ने, हामीले नोटिफिकेसन निकाल्नु पर्यो, कानुन निकाल्नु, त्यो चाहिँ जनताले मान्नु पर्यो नि। तर सर्वे गर्यो, सबै काम भयो, खर्च पनि गर्यो, तर नोटिफिकेसनकै पालन भएन भने हुँदैन। र यी सबै स्टडी पछि नोटिफिकेसन निकाल्छौँ हामी। अनि विशेष गरी जस्तै नागा भिलेज अहिले साँच्चै नै हो पुरा सिङ्क भएर डल्लै गाउँ नै है जम्मै सिङ्क भएको छ, त्यहाँ बस्ने है तपाईँको स्थिति कम छैन। उनीहरूको लागि हामीले जमिन हेरेर राम्रो जग्गामा उहाँलाई हामी सिफ्ट गर्छौँ। तर अब फेरि अब जमिन हेर्दाखेरि फेरि सिङ्किङ एरियामा हेऱ्यो भने फेरि हामीलाई डबल खर्च आउँछ। त्यसले गर्दा जति पनि हाम्रो प्रशासनले पनि उहाँहरूलाई अल्टरनेटिभ जमिन दिँदाखेरि एकदमै स्टेबल जमिन है, राम्रो जमिन, घर बनाउनु हुने जमिन चाहिँ तपाईँले खोजिदिने म तपाईँहरूलाई प्रशासनलाई पनि अनुरोध गर्न चाहन्छु। धेरै कुरा तपाईँहरूको समक्षमा मैले राखेँ र तपाईँहरू सबैजनालाई एकपल्ट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर म हाम्रा दुई है अतिथि, विशेष रूपले रेस्पेक्टेड प्रोफेसर बीके शर्माज्यू, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आपको मैं बहुत बहुत धन्यवाद दिन चाहता हूँ, आपने इतना अपना कीमती समय दिया। और respected Shri S.J. Rizvi, Advisor Mitigation and EMA, National Disaster Management Authority हुनुहुन्छ, उहाँले सिक्किमको लागि धेरै योगदान दिनुभएको छ। उहाँलाई पनि म सिक्किम सरकारको तर्फबाट र सबै सिक्किमे जनताको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले माननीय मन्त्रीगण अनि विशेष गरेर माननीय सल्लाहकारगण अनि विशेष रूपले हाम्रो समक्षमा हाम्रो पूर्व मन्त्री श्री केएम लेप्चाज्यू पनि उहाँ हुनुहुन्छ, जो पहिला उहाँले ल्यान्ड रेभेन्यू डिपार्टमेन्ट हेर्नुहुन्थ्यो र उहाँको समयमा धेरै कामहरू भएको छ, उहाँले धेरै सुरु गर्नुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उपस्थित अतिरिक्त मुख्य सचिव गृह विभाग श्री आर तेलाङज्यू अनि स्पेसल डिजिपी अक्षय सचदेवाज्यू लगायत हाम्रा विभिन्न विभागका प्रधान सचिवगण, सचिवगण अनि हाम्रो जम्मै जिल्लाका जिल्लापालगण, उपजिल्लापालगण अनि प्रहरी विभागका सिनियर एसपी, एसपी लगायत सम्पूर्ण जो पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि बिआरएफको जवानहरू जसले हामीलाई आपद पर्दाखेरि उहाँले धेरै सघाउनुहुन्छ, अनि आर्मीका अधिकारीगण अनि तपाईँको एनडिआरएफ अनि एसडिआरएफका सदस्यहरूदेखि लिएर जम्मै जम्मैलाई म एकपल्ट फेरि पनि एकपल्ट धन्यवाद दिँदै मेरो कुराहरूलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।
क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कॉलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर। 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल, उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिंग स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कॉल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं।
Nagaland State Dear Puja Bumper 2024 lottery. पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार। टिकट 500 रुपियाँ। ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नमस्ते मैम।
हाँ, डाइनिङ टेबल?
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति, बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू, मान गए।
Very good, mom.
और भी ऑप्शंस है मैम।
हाँ? सोफा?
जी मैम।
श्रुति, क्या सोफा है।
और भी ऑप्शंस है मैम। और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ? अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events.
Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.